देखाउँदैछौँ स्मरणको लागि, एकैछिन यो हेरौँ।
भ्रष्टाचारको विषयमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टिका टिप्पणी हुने गर्छन् क्या। भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, संसद, संसदीय समितिहरू जुन ठाउँमा।
संसदमा देखाएको चाहिँ के थियो, त्यो कागजमा के थियो माननीयज्यू? ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू। मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
धन्यवाद। म चाहिँ आफ्नो प्रश्न मात्रै है। तपाईँ
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् है, सुन्नुहोस् है। त्यसैले यो तपाईँ।
यहाँहरूले हेरिसक्नुभयो, पत्रकारहरूले आशंका गरेका छन्, एक किसिमको जिज्ञासा राखेका छन्। भनिन्छ दुईवटा कन्डिसन हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ र आफ्नो क्षेत्र अधिकारको कुरा हुन्छ। सरकारले कुनै पनि कुरामा आशंका लाग्यो भने कुनै पनि व्यक्तिलाई अपराध गर्यो भनेर मुद्दा दर्ता गर्छ, तर त्यसको फाइनल अन्तिम न्यायिक निरूपण कसले गर्छ? अदालतले गर्छ।
जसले यो देशमा सुशासनका लागि बोल्छन् अथवा एउटा राम्रो काम गरिराखेकालाई त यो सरकारले देख्नै चाहँदैन नि। पुरै हुन्छ।
है, पास एक महिनाको लागि निलम्बन भयो।
निलम्बन भयो। मैले आज सदनमा पनि आजै पास फिर्ता होस् भनेर आवाज उठाएको छु अनि चुनौती दिन चाहन्छु।